कमल राईसँग जोडिएको छु। उहाँ मेरो बुवा श्रमको हुनुहुन्छ। अब यसपालिको चुनावमा चाहिँ भोट चाहिँ केमा?
माटोमा।
ल, thank you. आज मसँग जोडिएको छ लेटाङ नगरपालिका वार्ड नम्बर-४ कमल राईसँग जोडिएको छु। उहाँ मेरो बुवा श्रमको हुनुहुन्छ। उहाँलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। बुवा, स्वागत छ हजुरलाई। विशेष गरी म आज हजुरसँग केही कुरोहरू सोध्नको लागि हैन, यो हाम्रो श्रम संस्कृतिको अभियानको लागि थोरै केही खुलासा हजुरले पनि दिनुहोला है। र म केही कुरोहरू सोध्दैछु र हजुरसँग यसपालिको माहौल देख्दाखेरि पूर्व पश्चिम महाकालीसम्मको श्रम संस्कृतिको अभियानमा धेरै नै परिचर्चा चर्चा भइरहेको छ। यसपालिको जुन श्रम संस्कृतिको अभियानलाई र हर्क साम्पाङको अभियानलाई उहाँलाई जिताएर पठाइसकेपछि यो देशलाई केही न केही परिवर्तन बनाउँछ जस्तो मलाई चाहिँ अनुभव लागेको छ। र हजुरलाई के कस्तो लागेको छ यो विषयमा हजुरले थोरै भनिदिनु न।
यो मैले त्यस्तो हर्क साम्पाङको बारेमा सामुन्नेमा गएर हर्क साम्पाङसँग चाहिँ त्यस्तो मैले नजिकबाट चाहिँ उहाँलाई चिनेको त होइन, तर उहाँको व्यवहारहरू मैले मोबाइल मार्फत हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै जाँदाखेरि मैले अहिलेसम्म 2030-36 सालदेखि भोट लाउँदै आएको हाम्रो जनप्रतिनिधिहरूले हाम्रो देशमा धेरै देशको लागि, गाउँको लागि विकास गर्छौँ, शिक्षामा सुधार ल्याउँछौँ, स्वास्थ्यमा सुधार ल्याउँछौँ, नेपालमा आमूल परिवर्तन ल्याउँछौँ, एसियाली मापदण्डमा पुर्याउँछौँ भनेर पञ्चहरूले भने, पञ्चहरूलाई जितायौँ। तर पञ्चहरूले त्यो गर्न नसकेपछि हाम्रो देशमा त्यतिखेर पञ्चहरू पनि जब ढाँटिँदै गएपछि परास्त हुँदै गए। परास्त हुँदै हुँदै गएर बहुदल आयो। बहुदल आउँदाखेरि अब त्यो देशमा अब वामपन्थीको एक खालको लहर आयो हाम्रो देशमा। त्यो वामपन्थीको लहर आउँदाखेरि हामी पनि हाम्रा अग्रज हाम्रो साथीहरूले गर्दाखेरि वामपन्थीको लहरमा हामी पनि हिँड्यौँ। हिँड्दाखेरि हामीले राजनीति त त्यति बुझेका थिएनौँ, तर पनि वामपन्थीले चाहिँ हाम्रो भुइँ लेभलका, ग्रास लेभलका जनताको चाहिँ मागहरू पुरा गर्छन्, जनताको विचारहरूलाई, जनताको भावनाहरूलाई समेट्छन् भन्ने नेताहरूको भाषण सुनेर हामी पनि त्योतर्फ हामी पनि गोलबन्द हुँदै गयौँ। गोलबन्द हुँदै हुँदै जाँदाखेरि आखिरी हामीले वामपन्थीको खेमा पनि त्यो मार्क्सवाद, लेनिनवाद र दुई खेमा थियो। लास्टमा गएर 40-42मा त्यो चाहिँ नेकपा एमाले र माओवाद र नेकपा मार्क्सवाद चाहिँ जोडिएर नेकपा एमाले बन्यो। त्यो नेकपा एमालेको एउटा त्यसको चुनाव आउँदाखेरि चुनावको चिन्ह पनि सूर्य चिन्ह रह्यो। सूर्य चिन्हमा हामी एक ठाउँ गोलबन्द हुँदै गयौँ। गोलबन्द हुँदै गएपछि अब नेकपा एमाले देशमा केही गर्छ कि भन्ने आश गऱ्यौँ। अब नेकपा एमाले केही गर्ने जमर्को पनि गर्यो। त्यतिखेर वृद्ध भत्ताको एउटा खाका आयो, जुन एउटा जनतामा एउटा वृद्धहरूको सम्मान गर्ने एउटा कार्यक्रम ल्यायो, आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्यायो, जो चाहिँ त्यसको पहिलो अग्रज प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री भनेको मनमोहन अधिकारी थियो। मनमोहन अधिकारीको कार्यक्रम हेर्दाखेरि हामीलाई साह्रै राम्रो लाग्यो। त्यसले गर्दाखेरि यो देशमा नेकपा एमाले भन्दा परतिर अरू कोही पनि छैन, नेकपा एमाले नै हो यो देश बनाउने भनेर हामी समर्पित भएर लाग्यौँ पनि। लाग्दै जाँदा लाग्दै जाँदा देशमा फेरि एक खालको वामपन्थी ग्रुपभित्र पनि त्यहाँनिर एउटा प्रचण्ड ग्रुप, एउटा यता एमालेको ग्रुप र माओवादी ग्रुप, दुई खालको विभाजन हुँदै गयो। उनीहरू के कुरोमा मिलेन त्यो उनीहरू जानु, हामी राजनीति नबुझेका मान्छे। अब उनीहरू छुट्टिँदै गएपछि एउटा माओवाद खेमा रहे, एउटा एमाले खेमा रहे। त्यसरी हुँदै हुँदै गएर माओवादले चाहिँ एउटा तहल्का मचाउँदै मचाउँदै गएर 62-63मा 10 वर्ष जनयुद्धले एक खालको तरङ्ग, डरलाग्दो नेपाली जनतामा तरङ्ग ल्यायो। नेपाली जनताहरू कति अब हाम्रै आफ्नै साथीभाइहरू मरे, हामीलाई पनि डरलाग्दै अवस्थामा पुर्यायो। त्यसले गर्दाखेरि हुँदै हुँदै गएर 10 वर्ष जनयुद्ध उसमा चाहिँ ठ्याक्कै राजाको हत्या भयो 38-58 सालमा। त्यहाँदेखि हुँदै हुँदै गएर फेरि 62-63मा एवं प्रकारले 10 वर्ष जनयुद्ध पनि एउटा वार्तामा आयो। वार्तामा आएपछि त्यो वार्ताले चाहिँ एक खालको 10 वर्ष जनयुद्धको उसलाई चाहिँ त्यसलाई बिसाउने एउटा वातावरण बन्यो। त्यो वातावरण बनेपछि अब त राम्रै हुन्छ होला भन्दै हामी पार्टीको सरकारको हामीले आश गर्दै हामी आफ्नो काम, आफ्नो व्यवसाय, आफ्नो घरको जुन जे चाहिँ आफ्नो घरको काम हो, कुरो छ, त्यहीतिर हामी लाग्यौँ। तर
हजुरलाई फेरि मैले थोरै केही कुराहरू सोध्दैछु। हजुर, अगाडि हजुरले अहिले भर्खरै मलाई केही भन्नुभयो, यो वृद्ध भत्ताको लागि भन्ने खालको यो सूचना पनि गर्नुभयो, हजुरले सन्देश पनि दिनुभयो। यो कुन पार्टीबाट चाहिँ यो वृद्ध भत्ता आह्वान गर्नुभयो, अब जस्तै घोषित गर्यो, त्यतिखेर चाहिँ कुन सङ्कटकालमा त्यो वृद्ध भत्ता चाहिँ यो चालु भएको, कुन सालदेखि भन्ने हजुरलाई फेरि म थोरै सोधेँ मैले।
यो ठ्याक्कै मिति मलाई चाहिँ थाहा नहुन सक्छ।
यो एमाले र काङ्ग्रेसले नै दिएको हो र?
सबैभन्दा पहिला हाम्रो देशमा काङ्ग्रेसको एकपल्ट प्रधानमन्त्री बन्यो यो पञ्चायतकाल हटेपछि।
काङ्ग्रेसको त्यतिखेर चाहिँ को हुनुहुन्थ्यो पहिला प्रधानमन्त्री चाहिँ?
त्यतिखेर तपाईँको प्रधानमन्त्री पहिलोचोटि यो चुनावको बेला खिलराज रेग्मी थियो अनि जस्तो लाग्छ मलाई, बिर्सि पनि सकेँ। त्यहाँदेखि पछाडि त्योभन्दा पछाडि भनेको गिरिजा प्रसाद कोइराला नै थियो जस्तो लाग्छ, मैले बिर्सेँ। अनि त्यहाँदेखि पछाडि एमालेको सरकार बन्यो त एमालेको, नेकपा एमालेको सरकार पनि पुरा बहुमतको चाहिँ बनेन। त्यो चाहिँ छाया सरकार जस्तो सानो एउटा सामान्य बहुमतको सरकार बनिएको थियो। अनि त्यतिखेर चाहिँ 9 महिना नेकपा एमाले सरकार चलायो। नेकपा एमाले 9 महिना सरकार चलाउँदाखेरि जुन मनमोहन अधिकारीको पालामा चाहिँ त्यो वृद्धहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, किनभने हामीले हाम्रो एउटा प्रगतिशील पार्टी भएको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा जनतालाई चाहिँ एउटा सम्मान अवस्थामा राखेको एउटा देखिन्छ पनि। त्यसले गर्दाखेरि वृद्धहरूलाई एउटा सम्मान गर्ने कार्यक्रमहरू यो हामीले चाहिँ अगाडि सार्नुपर्छ भनेर चाहिँ त्यो नेकपा एमालेको सरकारले चाहिँ त्यो कार्यक्रम ल्याएको हो।
भनेपछि यो त्यो त्यति बेला अब यो जुन सरकार आए पनि यो वृद्ध भत्ता चाहिँ तामाङ जाति नै उहाँले चाहिँ यो आवाज उठाएको अरे भन्ने खालको यो थोरै कता कता मैले सुनेको छु होइन।
अच्छा,
यो वृद्ध भत्ता दिने चाहिँ यो तामाङ जातिहरूले नै उठाएको अरे आवाज भन्ने खालको यो कुरोहरू सुनिरहेको छ,
हुनसक्छ सायद। अब मेचीदेखि महाकालीसम्मको कतिपय अलिकति अब अगाडि जनताबाट नि यो आवाज उठेको थियो होला, त्यो आवाजलाई पुरा गरेको पनि हुनसक्छ।
तर नाम मलाई फ्याट्टै आएन है।
तर मैले चाहिँ अब
यो के अरे एमाले र काङ्ग्रेसले दिएको होइन रे त भन्ने खालको यो कुरोहरू पनि पछाडि सुनिरहेको छु होइन।
त्यसो पनि हुनसक्छ, तर अहिले गएर उनीहरूको नाम चाहिँ आएको छ, नाम आएको छ।
अनि नाम चाहिँ आएको छ। अब अरू कसैले अब घोषणा गर्यो, घोषणा गरिसकेपछि लास्टमा आएर एमाले र काङ्ग्रेसको अब नाम चलेको छ होइन।
हजुर हो, कुरो चाहिँ त्यसो हो।
त्यो भएर चाहिँ अहिले अलिकति मैले सुन्दाखेरि चाहिँ यो ठ्याक्कै मलाई नाम पनि आएन होइन।
हजुर हजुर,
यदि नाम आएको छ भने हजुरहरूलाई यो भिडियो तर्फबाट नै नाममा के अरे कमेन्टमा दिनु होला होइन।
ठिकै छ।
हजुरहरूलाई मैले यो जानकारी पनि दिन चाहन्छु। र यसमा मैले सोध्नु खोजेको अबको निर्वाचनमा जस्तै अब यो श्रम संस्कृतिको अभियान धेरै राम्रो चलपल भइरहेको छ। अबको चाहिँ निर्वाचनमा प्रधानमन्त्री बनिनको लागि चाहिँ को बनिनुपर्छ भनेर चाहिँ यसमा चाहिँ आलोचना धेरैले अब खुट्टा तानातान गरिरहेको छ। राम्रो मान्छेलाई अगाडि सर्न दिएको छैन, पछाडिको मान्छेले पुरै ब्याग सारेको सारेकै, उसलाई होच्याएको होच्याएकै, थेचारेको थेचारेकै, अब के जति अब एउटा कुरोलाई 10वटा कुरो बनाउँदै मान्छेले पुरै उचाल्ने थेचार्ने गरिरहेको छ। यो विषयमा हजुरले के भन्नुहुन्छ?
अब यो देशमा हाम्रो अहिलेसम्मको पार्टीको राज, पार्टीको सरकार अहिलेसम्म बिहोर्दै ल्याउँदाखेरि पार्टीको सरकारले, पार्टीको राजले नेपाली जनतालाई त्यस्तो भरपूर्ण सहयोग दिएको, नेपाली जनतालाई त्यस्तो विकासमा चाहिँ सन्तुष्टि दिएको अहिलेसम्म नभएको कारणले गर्दाखेरि नै पटक पटक बिचबिचमा आन्दोलनहरू, कहिले टायर बाल्ने, कहिले लिम्बुवान बन्द हुने, कहिले खम्बुवान बन्द हुने, यस्तोहरू। अब मैले पनि यस्तो धेरैचोटि, म पनि एउटा व्यावसायिक भएको कारणले गर्दाखेरि सामान लिन जाँदाखेरि बिच बाटोमा हिँड्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि हामी नेपाली जनताले पटक पटक दुःख पाइरहेको छौँ। र अहिले मलाई लागेको नेपालमा कुनै पनि परिवर्तन आउनको लागि त आन्दोलन त चाहिन्छ नै। विश्वको इतिहास हेर्दाखेरि पनि अब सबै इतिहास पढ्दाखेरि पनि त्यही देखिन्छ। तर सबैको क्रान्ति हेरियो। पहिला हामीले मार्क्सवाद लेनिनवादको क्रान्ति पनि हेरियो, एमालेको क्रान्ति पनि हेरियो, माओवादीको क्रान्ति पनि हेरियो, काङ्ग्रेसको क्रान्ति पनि हेरियो, लिम्बुवानको क्रान्ति पनि हेरियो, खम्बुवानको क्रान्ति पनि हेरियो, मङ्गोल नेसनल अर्गनाइजेसनको क्रान्ति पनि हेरियो। तर ती क्रान्तिमा त्यति मात्रै नभएर मधेस तराईवासीहरूको क्रान्ति पनि हेरियो। ती क्रान्तिहरूमा चाहिँ के देखियो त भन्दाखेरि त्यो क्रान्तिले चाहिँ जनतालाई मार खुवाउने, जनतालाई अप्ठ्यारो पार्ने। जस्तै म विराटनगर जाँदै गरेको बिच बाटोमा इटरी पुग्दाखेरि गाडी बन्द भएको हुन्छ। अब त्यसो हुनाले म न उता जानु न यता आउनु, यसरी नेपाली जनतालाई अप्ठ्यारो पार्ने। अनि अर्को कुरो के भने जस्तै हिँड्दै गरेको मान्छेलाई कतिखेर गोली लाग्ने, कतिखेर डन्ठ्याउने, कतिखेर ढुङ्गाले हान्ने, कतिखेर मर्नुपर्ने, त्यसको टुङ्गो पनि भएन। त्यसले गर्दाखेरि काङ्ग्रेसले पनि त्यही नै सिकायो, एमाले पनि त्यस्तै सिकायो, माओवादीले पनि त्यस्तै सिकायो, खम्बुवानले पनि त्यही कुरो सिके, माओवादीहरूले पनि के अरे लिम्बुवानले पनि त्यही कुरो सिके, मङ्गोल नेसनल अर्गनाइजेसनले पनि त्यस्तै सिकेको देखियो। त्यसले गर्दाखेरि तर श्रम संस्कृति जुन पार्टी भनेर भर्खरै अब अहिले दर्ता भएको होला हर्क साम्पाङको क्रान्ति, मलाई यो हर्क साम्पाङको क्रान्ति चाहिँ मलाई किन राम्रो लाग्यो भने सबैभन्दा अति नौलो यस्तो खालको क्रान्ति भनेको मैले नेपालमा सम्झेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ,
यस्तो हुन्छ भनेर कल्पना पनि सोच्नु भएको थिएन।
जुन क्रान्तिले सबै पार्टीको मान्छेलाई एक ठाउँ गोलबन्द गर्दैछन्, सबै जातिको मान्छेलाई एक ठाउँ भेला गर्दैछन्, सबै वर्गको मान्छेलाई एक ठाउँ पार्दैछन् र भुइँ मान्छे अनि त्यहाँदेखि धनी पुँजीपतिदेखि लिएर तलसम्म सबैलाई चाहिँ एक ठाउँ समेट्ने काम गर्दैछन्। जाति, धर्म, भाषा, लिङ्ग सबैलाई चाहिँ एकै ठाउँमा बाँध्ने, एउटा सूत्रमा बाँध्ने काम पनि हुँदैछ र एक खालको क्रान्ति पनि हुँदैछ र विकास पनि हुँदैछ उसको क्रान्तिले।
अनि मैले फेरि हजुरलाई मैले फेरि भनिहालेँ, मैले जस्तै अहिले हर्क साम्पाङलाई जाति र पार्टीको अलिकति पक्षपात गरिरहेको छ होइन। अब राई र लिम्बू र तामाङ मगर यस्तै जातिहरू आफ्नै मतली जातिहरूले मात्रै भोट लाएर नै खालको अलिक जातिपातीमा त्यस्तो खालको आलोचना पनि गरिरहेको छ। यो विषयमा हजुरले के भन्नुहुन्छ?
अब यो जाति अब हर्क साङपाङ चाहिँ अलिकति अगाडि बढेको देखेर यो जातिको कुरो आउनु भनेको चाहिँ के हो त भन्दाखेरि अब हाम्रो आर्य नस्लको राजनीति चाहिँ अहिलेसम्म 2007 सालदेखि लिएर अहिलेसम्म 82 सालसम्म उनीहरूले नै माथि राज गरेको छ। अहिले हाम्रो मूलवासीको परिवारबाट, मूलवासीको क्षेत्रबाट कोही पनि प्रधानमन्त्री भएको अहिले छैन। त्यसो हुनाले उनीहरूले चाहिँ एक खालको डाहाको हिसाबले मात्रै यो चाहिँ भन्न खोजेको हो कि भन्ने लाग्छ। किनभनेदेखि अब हाम्रो राई लिम्बू मगर तामाङले हामी काङ्ग्रेसको पार्टीमा सबै जाति लागेको छ, एमालेको पार्टीमा सबै जाति लागेको छ, माओवादीको पार्टीमा पनि सबै जाति लागेको छ, तर कसैले पनि त्यो बाहुनको पार्टी भनेनौँ हामीले।
गुड
काङ्ग्रेसको पार्टीलाई पनि बाहुनको पार्टी भनेका छैनौँ, एमालेको पार्टीलाई पनि बाहुनको पार्टी भनेका छैनौँ, माओवादीको पार्टीलाई पनि बाहुनको पार्टी भनेका छैनौँ।
गुड भनेको छैन।
तर उनीहरूले चाहिँ हाम्रो मान्छे एउटा मूलवासीको मान्छे अघि बढेको देख्दाखेरि चाहिँ यो जाति पार्टी भन्ने जुन ट्याग लाउँछ भने यो भनेको एक खालको रिस डाहा गर्नु खोजेको मात्रै हो।
जाति र पाती किन भन्नु खोजेको
किनभनेदेखि हर्क साम्पाङको पार्टीमा छेत्री पनि छ, बाहुन पनि छ, दलित पनि छ, सबै जाति छ।
पनि छ, सबै छ, सबै जातिहरू छ, तर यसमा चाहिँ किन पक्षपात गर्नु?
अब एउटा कुरो हर्क साङपाङको जातिमा हुनु त म पनि त्यहाँनिर त्यस्तो अब लगनशील भएर त्यहाँ श्रम गर्न गएको छुइनँ, मेरो आफ्नै समस्या छ, आफ्नै व्यथा छ। हर्क साङपाङले के गर्नुभएको छ त भन्दा उहाँले आफ्नो श्रम संस्कृतिमा जो चाहिँ श्रम गर्न रेगुलरली त्यहाँनिर निरन्तर वर्षौँ वर्ष अगाडिदेखि उसँग चाहिँ सँगसँगै काम गरेको छ, त्यो मान्छेको भावना बुझेर, उसको विचारहरू बुझेर, उसको दिमाग बुझेर, उसको सबै कुरो अध्ययन गरेर मात्रै उसले पार्टीको एउटा जिम्मेवारी दिएको छ, अथवा कुनै पनि पार्टीको उसलाई चाहिँ टिकट दिएको छ। तर जुन पाए त्यसलाई दिने हो भने त उसको भाइ भादारहरूलाई दिइहाल्थ्यो नि, त्यसरी त गरेको छैन।
दिइहाल्थ्यो नि।
त्यसले गर्दाखेरि त्यसरी गर्ने हो भने हर्क साङपाङको सबै साङपाङ परिवारलाई दिँदाखेरि पुगिहाल्थ्यो नि त। तर उसले त्यो साङपाङ परिवारलाई मात्रै त दिएको छैन। त्यसले गर्दाखेरि यहाँनिर सबै जातिलाई उनले मिलाउनु खोजेको छ। तर ढुङ्गा बोक्नु त जानु पर्यो नि, बेल्चा हान्नु त जानु पर्यो नि त, अनि त्यहाँनिर काम गर्न त जानु पर्यो।
अनि श्रम नगरिकन श्रम गर्न
काम पनि गर्न नजाने, श्रम पनि नगर्ने, बेल्चा पनि नबोक्ने, कुर्सीमा मात्रै बस्ने त त्यो काङ्ग्रेसमा, एमालेमा, माओवादीमा बसेको जस्तै भयो।
अनि कस्तो कस्तो मान्छे चाहिँ चाहिएको त? भ्रष्टाचार गर्ने चाहिँ,
काङ्ग्रेस एमाले, माओवादी त के चाहिएको त भन्दाखेरि त्यहाँ गएर भ्रष्टाचार गर्ने, गफ गरेर जनतालाई झुक्क्याउने, जनतालाई त्यहाँनिर जनताले दुःख गरेर पसिना बगाएर कमाएको पैसा चाहिँ एउटा अल्मलाएर थुत्ने, त्योभन्दा परतिर त उनीहरूको त केही पनि देखिएन।
त्यही त भ्रष्टाचार गर्ने मान्छे चाहियो होला होइन? झुक्क्याउने छुट्ने।
अहिलेसम्मको इतिहास उनीहरूको त्यही देखिएको छ। त्यसले गर्दाखेरि मेरो चाहिँ कुरो त्यस्तो आउँछ।
हो, अबको जुन श्रम नगरिकन हाम्रो देश बन्दैन भनेर त सबैको आलोचना भइरहेको छ। तर यो देशमा हामीले जति पनि यो देशको लागि राम्रो गर्नको लागि, राम्रो परिवर्तनको लागि ल्याउनुको लागि हो भने चाहिँ हामीले हाम्रो मान्छेभन्दा पनि राम्रो मान्छेलाई व्यक्ति हेरेर भन्दा पनि काम हेरेर चाहिँ उहाँलाई माथि पुर्याउनु पर्यो भन्ने मेरो चाहिँ चाहना। र यो विषयमा हजुरलाई के कस्तो लाग्छ?
होइन, यो त एकदम ध्रुव सत्य हो। जबसम्म एउटा सरकारमा जाने मान्छेले आफ्नो पार्टी, आफ्नो कार्यकर्ताहरू चाहिँ एउटा भाइबन्धु गरेर जब अघि बढिन्छ तबसम्म त्यो भाइबन्धुको सरकार कहिले पनि अघि बढ्न सक्दैन। जुन व्यक्तिले हाम्रो एउटा गभर्मेन्ट चलाउँदा, सरकार चलाउँदाखेरि चाहिँ निष्पक्ष तरिकाले राम्रो मान्छे, एकदम कसैलाई पनि मार्का नपर्ने, खुरापाती नगर्ने, कोहीसँग एउटा पक्षपात व्यवहार नगर्ने, यस्तो खालको मान्छे चाहिँ सत्तामा पुर्यायो भने त्यो देशलाई पनि फाइदा हुन्छ, जनतालाई पनि फाइदा हुन्छ।
नगर्ने
देश र जनतालाई फाइदा हुनु भनेकै नेपाल देश समृद्धि हुनु हो। त्यसले गर्दाखेरि त्यस्तो मान्छे सबैले राख्न आवश्यक छ। यो जुनसुकै पार्टीको सरकार भए पनि त्यो चाहिँ सबैले बुझ्न आवश्यक छ जहाँ पनि।
आवश्यक छ, जहाँ पनि
त्यसले गर्दाखेरि अब यहाँनिर बुझिन्छ, अब काङ्ग्रेसको सरकार भयो भने काङ्ग्रेसकै मान्छेहरू स्थानीय सरकारमा हुनुपर्ने, केन्द्रमा पनि आफ्नै मान्छेहरू हुनुपर्ने, अनि एमालेको सरकार भयो भने स्थानीयमा एमालेकै मान्छेहरू हुनुपर्ने, अनि माथि केन्द्रमा पनि एमालेकै हुनुपर्ने।
आफ्नै मान्छे मात्रै घुसाउने
अनि त्यो प्रसङ्गवश कोट्याउँदाखेरि मलाई केमा चित्त दुख्छ भने हामीले लेटाङमा बस्दाखेरि यत्रो वर्ष भयो, दुई तिनवटा पार्टीले चाहिँ यो देशमा चाहिँ हाम्रो पूर्जा नाप्यो, हाम्रो लेटाङको धनी पूर्जा, तर एउटाले पूर्जा दिनु खोज्या हुन्छ, अर्कोले ठ्याक्क खुट्टा तानेर लडाइदिन्छ, अनि अर्कोको सरकार आउँछ, अर्कोले उ गर्छ, अर्कोले खुट्टा तानेर लडाइदिन्छ। भनेपछि यस्तो तरिकाले त देश त कहिले पनि सुध्रिँदैन, सुध्रिन्छ त?
सुध्रिँदैन।
नेपाली जनताको भावना चाहिँ खोइ कसले बुझिदियो त? अनि त्यो त कस्तो हुनु, उनीहरूको कुर्सीको लडाइँ, उनीहरू व्यक्तिको कुर्सीको लडाइँले गर्दाखेरि, पार्टीको कुर्सीको लडाइँले गर्दाखेरि नेपाली जनताको भावना त बुझ्ने मान्छे त छैन रहेछ। आफू चाहिँ सत्तामा पुग्यो भने आफ्नो साथीभाइ, आफ्नो वरिपरिका जुन आफूले भनेका मान्ने मान्छेहरू चाहिँ उनीहरू चाहिँ खान पाएको छ भने जनता जेसुकै होस्। यस्तो खालको पार्टीको जुन नीति आएपछि नेपाली जनतालाई एकदम पीडाबोध भएको छ, मलाई पीडाबोध भएको छ। किनभनेदेखि म पनि अहिलेसम्म पूर्जा चलाउन पाएको छुइनँ।
अनि यसमा एउटा परिवर्तन चाहिएको छ, देशको लागि एउटा आवाज उठाउने मान्छे चाहिएको छ, देशमा एउटा शिक्षादेखि लिएर हरेक स्वास्थ्यदेखि लिएर हरेक बाटोघाटोदेखि लिएर हरेक खोला नालादेखि लिएर हामीलाई राम्रो चाहिएको छ, देशमा विकास चाहिएको छ। र जति पनि हाम्रो दाजुभाइहरू विदेशी भूमिमा गएर अर्काको ठाउँमा गएर जस्तै 40-45 डिग्रीको घाममा खटेर अर्काको खटनमा अर्काको भनाइमा खाएर त्यस्तो दुःख गर्नु नपरोस् भन्ने खालको मेरो चाहिँ धारणा। आफ्नै देशमा आफ्नो सिपहरू छ भने, आफ्नो स्वास्थ्य राम्रो छ भने, आफ्नो कला सिपहरू आफ्नै देशमा गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर यो जति पनि अहिले देशमा अब के भन्नु र है, अब देशमा त्यस्तै छ, अब महँगी त्यस्तै बढेको छ, हामी रोजगारी नगरी हुँदैन, ज्याला मजुरी गरी हुँदैन होइन, दुःख गर्नै पर्यो, दुःख नगरिकन सुख कहिले मिल्दैन। त्यही भएर चाहिँ मैले चाहिँ यो अरू कसैको लागि मैले आवाज उठाएको होइन, मेरो जनताको लागि र मेरो देशको लागि मैले आवाज उठाएको हो। यो विषयमा हजुरले अन्तिम अब थोरैमा छोटकारीमा हजुरले के भन्नुहुन्छ यसमा?
अब यो यसको विषय कोट्याउँदाखेरि चाहिँ हाम्रो देशमा जबसम्म यो देशमा राम्रो नेतृत्व जनताले चयन गरेर यो देशमै विदेश जाने क्रम रोक्ने क्रम गरेर रोजगारको सिर्जना जबसम्म गर्दैन तबसम्म हाम्रो नेपालीहरूको जीवन यस्तै झन् धराशयमा झन् साह्रो बिग्रिँदै जाने अवस्था छ।
किनभनेदेखि एकदम यो झन् बढ्दै जान्छ, झन् बढ्दै जान्छ।
अवस्था त्यस्तै देखियो। अब त झन् अब यो पुरानै दल अगाडि आयो भने त झन् हामी त झन् गयो क्या, गोलखाडी गयो भनौँ।
त्यो पक्का पक्का हो। किनभने अब हाम्रो देशलाई विदेशीले नै अब सञ्चालन गर्ने अवस्था बढी देखिँदैछ। किनभनेदेखि नेपालीको अब यो विदेश जाने क्रम पनि धेरै वर्ष जाँदैन। किन जाँदैन त भन्दाखेरि विदेश भनेको त अहिले उनीहरूले फकाउनको लागि विदेश जाने, अहिले अब घन्टीले के भन्दैछ, बिना ढेवाके विदेश पठाइदिने भनेर भन्दैछ। त्यो पनि किनभने उनीहरूले त्यो भोट बटुल्ने एउटा उनीहरूको एउटा एक खालको ऊ मात्रै हो, बहाना मात्रै हो। भोट बटुलो अनि विदेश पठाइदियो, उहाँ काम पाओस् कि नपाओस्, उहाँ राम्रो काम पाउनेले कसैले त पाउला, त सबैले त पाउँदैन। कतिपय त त्यहाँनिर त दुःख गर्नुपर्ने हुन्छ। साँच्चै भनौँ भने काम गरेको परिश्रम र भात खाने बिहान बेलुका खाने पनि दिँदैन। त्यस्तो अवस्था हुँदै हुँदै गएर 10-20 वर्ष पछाडि अब यो देशमा पार्टीहरूले नै चलाउने हो भनेदेखि मलाई के लाग्छ भने अब ऋण बढ्दै बढ्दै गएर 32 अरब कि खरब पुग्यो भन्छन्। अब 60 अरब 65 अरब खरब पुगेपछि नि अब कहाँ कहाँ कुन कुन देशले लगानी गरेको छ त्यो देशको मान्छेले कि मेरो पैसा फिर्ता दे, कि मलाई त्यो जहाँ मैले लगानी गरेको छु त्यही दे न,
के त्यो भूमि मलाई देऊ भन्ने हुन्छ।
त्यो मलाई दे न भन्ने अवस्था आउँछ। त्यतिखेर अनि त्यहाँदेखि त्यो पनि नदिएपछि म कहाँ त्यसरी दिन्छु भन्यो भने तेरो बाहिर जाने पनि रोकिदिन्छु भने छ्यापै रोकिदियो भने बाहिरको पनि सबै रिटर्न आयो भने त्यतिखेर ढुङ्गा खाने कि माटो खाने हुन्छ हाम्रो देशमा।
सही सही सही, एकदमै गुड, सही कुरो गर्नुभएको छ हजुरले।
यो परिस्थिति एक दिन आउँछ।
खुसी लागेको छ हजुरलाई।
त्यसले
अब जे होस् मैले यति समय दिएँ र यो समयभित्रमा हजुरले धेरै कुरोहरू पनि दिनुभयो, धेरै कुरोहरू त्यो ज्ञानहरू दिनुभएको छ। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। हजुरलाई यो सबैले हेर्ने छ यो भिडियो चाहिँ, लगभग यो भिडियो चाहिँ मेरो युट्युबमै जानेछ र फेसबुकमा पनि जानेछ र यो भिडियो आइसकेपछि सबैजनाले सेयर गरिदिनु भनेर मेरो अनुरोध छ र सबैजनालाई यो सन्देश पनि हुनेछ, यो सूचना पनि हुनेछ। हस् त, धन्यवाद हजुरलाई धेरैभन्दा धेरै।
हवस् त हजुर।
ल,
अब यो हजुरको के पो हाम्रो युट्युब छ,
राज हेमसम युट्युब च्यानलबाट आउनेछ र अनि फेसबुक पेज राजकुमार तामाङबाट आउनेछ र सबैजनालाई यो सन्देश पनि हुनेछ, सूचना पनि।
राजसिंह युट्युब च्यानल। हजुर ल ठिक छ। यो अब म पहिलोचोटि पनि परेँ यसरी है, मैले त्यसरी मजाले शैली मिलाएर बोल्न जान्ने होला, यसमा क्षमा चाहन्छु है।
हजुर,
यसरी अब एउटा सिक्ने मौका पनि पाएँ तपाईँबाट। यो मेरो पहिलोचोटि भएकोले गर्दाखेरि कतिपय कुरोहरू बोल्ने एउटा मिस्टेक पनि भयो होला, क्षमा माग्छु।
ल मिस्टेक होला होइन, त्यसमा अब क्षमा पाउनु।
हस्,
ल हस्, धन्यवाद हजुरलाई। सबैजनालाई अहिले जति पनि बोल्नुभयो हाम्रो बुवाले राम्रो कुरा गर्नुभएको छ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ। र हजुर कति वर्ष पुग्नुभयो अहिले?
म 70 वर्ष पुग्यो
70 वर्ष पुग्नुभयो। 70 वर्ष पुग्नुभएको हाम्रो बुवाले धेरै कुरोहरू बुझ्नु भएको रहेछ पहिलाको यो इतिहासमा होइन। अब मलाई त थाहा छैन, अब यो राजनीतिक क्षेत्रमा त म त्यो एबिसिडीको केही पनि छुट्याउनु पनि सक्दिनँ, म जान्दिनँ पनि। तर उहाँले चाहिँ धेरै कुरोहरू बुझ्नुभएको रहेछ पहिला। अब उहाँहरू धेरै पञ्चायतकालदेखि नै उहाँहरूले बुझिसकेको कुरोहरू भन्नुभएको छ, धेरै खुसी लागेको छ। अब यसपालिको चुनावमा चाहिँ भोट चाहिँ के
माटोमा।
ल, thank you.
हस्।